रूपन्देहीको बुटवल स्थित बुटवल उपमहानगरपालिका वडा नम्बर 17 मा बुद्ध मूर्ति स्थापनाका लागि छुट्याइएको जग्गा अनाधिकृत रूपमा बिक्री वितरण भएको खुलेको छ। 2068 साल असार 7 गते तत्कालीन मोतीपुर गाउँ विकास समितिले उक्त स्थानमा बुद्ध मूर्ति स्थापना गर्न लागि सहयोग गर्न सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा त्यहाँको बुद्ध पथमा रहेको एक कट्ठा जग्गा संरक्षण गरी पर्खाल लगाएर बुद्धको मूर्ति स्थापना गरी लामो समयदेखि संरक्षण हुँदै आए पनि पछिल्लो समय भने अनाधिकृत रूपमा बिक्री वितरण हुन थालेको पाइएको हो। सानो सामुदायिक भवन समेत बनेको उक्त जग्गा साबिकको जनसङ्घर्ष टोलमा रहेको उक्त जग्गा अर्कै टोल विकास संस्थाको नामबाट खरिद बिक्री भएकोले कागज देखाउँदै केही व्यक्तिहरूले अनाधिकृत रूपमा कब्जा गर्न खोजेको भन्दै स्थानीय जनता संरक्षणमा जुटेका छन्। स्थानीयले बुद्ध मूर्ति समेत तोडफोड भएपछि उक्त मूर्ति सामाजिक भवनको बन्द कोठाभित्र राखेका छन्। कित्ता नम्बर 47 को जग्गा मध्ये 10 बिघा 9 कट्ठा जग्गा केही व्यक्तिले आफ्नो नाउँमा दर्ता गराउने प्रक्रिया अन्तिम चरणमा पुगेको बेला स्थानीयले अख्तियारमा मुद्दा दिएर सार्वजनिक कायम भएको उक्त जग्गा मध्ये 3 बिघा 4 कट्ठा जग्गामा हाल 300 घरधुरीको बसोबास रहेको र एक शिवालय र एक बुद्ध मूर्ति रहेको जनशक्ति टोल अन्तर्गत जनसङ्घर्ष टोल समितिका उपाध्यक्ष केशर बहादुर खड्काले जानकारी दिए।
हाम्रो यस जनशक्ति टोलमा विगत धेरै वर्ष 60 सालभन्दा पहिले नै हो यो बस्ती बसेको। त्यतिखेर नै बाट नै यस जनशक्ति टोलमा हाम्रो 17 नम्बरमै नभएको बुद्धको मूर्ति हामीले स्थापना गरिएको थियो। हाम्रा अग्रजहरूले स्थापना गर्नुभएको थियो र हामीले यस बुद्धको मूर्तिलाई हामीले अहिलेसम्म यसलाई सुरक्षित गर्दै र पूजा गर्दै पनि आएका थियौँ। अहिले धेरै वर्षपछि हाम्रो यस बुद्ध मन्दिरको जग्गालाई हाम्रो व्यक्तिगत जग्गा हो भनेर कुनै व्यक्तिहरू आएको हुनाले हाम्रो यो बुद्ध मन्दिरलाई संरक्षण गर्न
छुट जग्गा दर्ताको बहानामा केही व्यक्तिले मालपोत र नापी कार्यालयसँगको मिले महत्त्वमा आफ्नो नाममा दर्ता गराउन लागेको उक्त जग्गा सार्वजनिक कायम गराई एउटा टोल विकास संस्थाले संरक्षण गर्दै आएको जग्गा अर्कै टोलको नामबाट बिक्री वितरण गर्नु आफैमा गैर कानुनी भएको समिति सचिव लक्ष्मी केसी बताउँछिन्।
हाम्रो यो यस बुद्ध मन्दिरलाई संरक्षण र जोगाउनुपर्छ भन्ने हाम्रो सबै यस टोलवासी लगायत हाम्रो अब स्थानीय तहदेखि लिएर माथिल्लो निकायले पनि जोगाउनुपर्छ भन्ने भावना छ र अब हामीले पनि त्यही भावनालाई बोकेर यहाँसम्म आइपुगेका छौँ।
सार्वजनिक जग्गा अनाधिकृत रूपमा कसरी बिक्री वितरण भयो भन्ने विषयमा स्वतन्त्र र निष्पक्ष छानबिन गरी दोषी उप कानुनी कारबाही गर्नुपर्ने स्थानीय दिवाकर पौडेलले माग छ। समितिका सल्लाहकार कृष्ण नेपालीले पनि सार्वजनिक मठ मन्दिर अनाधिकृत रूपमा व्यक्तिले कब्जा गर्न खोज्नु कुनै पनि किसिमले जायज नभएको बताउँछन्।
बेच्ने मान्छेलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, जहाँ लगेर के जुनसुकै कारबाही गर्नुपर्छ गरोस्, तर चाहिँ अबदेखि आइन्दा यो बस्तीमा यो मन्दिरमा आएर चाहिँ यो जग्गा मेरो हो, त्यो जग्गा मेरो हो भन्ने खालको कुनै पनि व्यक्तिहरू अगाडि नबढोस्।
र तपाईँको जसले यसलाई हस्तक्षेप गरेको छ त्यो तपाईँको जनआत्म भनेर एउटा नयाँ बस्ती, पुरानो बस्ती छ, त्यो बस्तीतिरको साथीहरूले यतातिरको पनि बेचबिखन गर्नुभएको रहेछ। त्यो बेचबिखन गर्दा हाम्रो जनशक्ति टोल अन्तर्गत रहेको जमिन पर्छ, त्यसले गर्दाखेरि उहाँहरूले त्यसरी हस्तक्षेप गर्न कदापि पनि पाउनुहुन्न।
मूर्ति तोडफोड गर्ने विरुद्ध कानुनी कारबाही गर्नुपर्नेमा स्थानीयको जोड छ। सार्वजनिक जग्गा बेचबिखन गर्नु अख्तियारको दुरुपयोग भएकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिने तयारीमा समेत स्थानीयहरू रहेका छन्।